पास्टर अब्राहम देहलीज्यू बोल्दै गरेको जस्तो देखिँदैछ, तर उहाँको म्युट छ, हामीले सुनेका छैनौँ। तपाईँ बोल्दै हुनुहुन्छ नि?
हुन्छ, thank you so much मलाई जानकारी दिनुभएको लागि। यहाँ मेरो अपरेटरले मलाई अनम्युट गर्न बिर्सेको रहेछ, धन्यवाद छ। र विशेष गरेर आजको यो शोकाकुल परिवारको सान्त्वना सङ्गतिको हामी अन्तिम क्षणमा छौँ। र विशेष गरेर हाम्रो यो शोकमा तपाईँहरू पनि उपस्थिति भएर सहभागी यो एउटा सद्भाव प्रकट गरिदिनु भएको लागि हामी भित्रबाट धन्यवाद दिन्छौँ। र हाम्रो तोकिएको समयभन्दा हामी करिबन 20 मिनट पछाडि छौँ र हामी त्यति धेरै लेन्दी गर्ने छैनौँ। सकभर चाँडै हामी आजको यो सान्त्वना सङ्गतिलाई समापन गर्नेछौँ। हामी मध्याह्नको बिचमा पनि छौँ, लगभग 2 बजेदेखि पानी पर्ने पनि फोरकास्ट छ। त्यसले गर्दाखेरि हामी समयलाई पनि मध्यनजर गर्दै अलिक चाँडै नै हामी अगाडि बढ्नेछौँ। र जुममा जतिजना जोडिनु भएको छ, यो करिबन 20 मिनट हामीलाई अगाडिबाटै पर्खिदिनु भएको लागि यहाँहरूप्रति पनि म कृतज्ञता छु। यहाँहरूलाई धेरै धन्यवाद छ। र हामी आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई, यो सान्त्वना सेवकाईलाई हामी सुरु गर्नेछौँ र तपाईँहरू मसँगै सहभागी बन्न सक्नुहुन्छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको दिन हामीलाई दिनुभएको छ। हामी यसरी देहली परिवारमा म आफै पनि सहभागी छु यो बिचमा। अनि यसरी मण्डलीलाई सान्त्वना दिनको लागि, वचनबाट ढाडस दिनको लागि, यो शोकसँग सहभागी बन्नको लागि हामी यहाँ उपस्थित छौँ। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। जतिजना बाटोघाटोमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, तपाईँको स्वर्गको साँच्चै सुरक्षा तपाईँले दिनुहोस्, आलो रगतको घेरा तपाईँले दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। र आज लिड गर्नलाई म आफैलाई अनि वचन बोल्नको लागि पास्टर कर्ण दाजु हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई, बाजागाजा बजाउनुको लागि भदै सन्तोषलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि अघिबाटै यो उपस्थितिमा हाम्रो भेलामा यो जमघटमा तपाईँको उपस्थिति दिनुभएको लागि हामी तपाईँलाई पनि धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद छ, हामी जे पनि गर्छौँ सबै कुराबाट तपाईँको महिमा भएको छ। सबै आदर भक्ति महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। हुन्छ, हामी सबैभन्दा पहिला हाम्रो यो जीवन घाम छाया मात्रै हो भन्ने हामी गीत गाउनेछौँ। त्यस पछाडि लगत्तै हामी एउटा गीत गाउँछौँ अनि त्यसको साथसाथै हामी वचनमा गइ नै हाल्नेछौँ। हामीसँग त्यति धेरै कार्यक्रम छैन। आज हामीले हजुरआमाको जीवन पनि भन्दैनौँ, धेरै कुराहरू हामी गर्दैनौँ। फ्युनरलमा हामीले गरिसकेको कारणले गर्दा आज चाहिँ छोटो मिठो हामी गर्नेछौँ र हामीसँगै रहिदिनु होला। म गाउनको लागि अनि बजाउनलाई म भदै सन्तोषलाई दिन चाहन्छु माइक्रोफोन। चाहिँ वचनको लागि अझ क्लियरिटी आउँछ।
हाम्रो यो जीवन भन्ने हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको दिन हो, छोडेर आउँदैन जीवन हाम्रो यो जीवन। हाँसेर गाएर सबैले प्रभुको वचन सुन, मिलेर जुलेर सबैले हाँसेर गाएर सबैले प्रभुको वचन सुन। हाम्रो यो जीवन। आजलाई अनि भोलिलाई, आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्र हो। हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर पुग्दैन गएको जीवन यो, हाम्रो यो जीवन।
हामी लगत्तै गाइहाल्नेछौँ। मरिजाने जीवन हाम्रो केही पनि छैन है।
मरिजाने जीवन केही पनि छैन है। आयो, रितै जान्छ, रितै आयो, रितै जान्छ। जीवनलाई विश्वको सन्देशले अझ अहिले जाने यो जीवनलाई परेको छ, केवल मात्र आफ्नो निम्ति होइन यहाँ, केवल मात्र आफ्नो निम्ति होइन यहाँ, अरूको निम्ति पनि जिउनु छ, अरूको निम्ति पनि जिउनु छ। मरिजाने जीवन धन्य हो धन्य तिमी जो आज ख्रीष्टको निम्ति पहाडको कुना कन्दराहरूमा। धन्य हो धन्य तिमी जो आज ख्रीष्टको निम्ति पहाडको कुना कन्दराहरूमा सुसन्देश सुनाउनु छ, सुसन्देश सुनाउनु छ। हराएका सबै सबैलाई, हराएका सबै सबैलाई। मरिजाने जीवन हाम्रो केही पनि छैन है, रितै आयो रितै जान्छ, ओ रितै आयो रितै जान्छ। मरिजाने जीवन हाम्रो।
हुन्छ, धन्यवाद छ। भदै सन्तोषलाई धेरै धेरै धन्यवाद छ। छोटो नोटिसमा पनि यसरी उपस्थित भएर भदैले हामीलाई म्युजिकमा गाउनमा र बजाउन सहायता पुर्याइदिनु भयो। म भदैप्रति आभारी छु। र विशेष गरेर हामी छोटो स्वागतको कार्यक्रममा जानेछौँ। र विशेष गरेर हाम्रो बिचमा जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले बाचा गरेअनुसार जहाँ मेरो नाउँमा दुई कि तिन भेला हुँदछौ म तिमीहरूको बिचमा हुन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामी शोकाकुल परिवारमा, चाहे रोदनमा, चाहे खुसीमा, चाहे रमावटमा किन नहौँ, जहाँ तपाईँ हामी उहाँको महिमाको लागि, उहाँलाई महिमा गर्नलाई उद्देश्यको लागि हामी भेला हुन्छौँ, उहाँको उपस्थिति पक्कै पनि हाम्रो बिचमा हुन्छ। र हाम्रो परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ यतिखेर। र स्वागत गर्ने क्रममा हाम्रो बिचमा मेरो निमन्त्रणालाई स्वीकारेर पास्टर कर्ण दाजु मेरो जेठान पनि हुनुहुन्छ, अनि मलाई प्रभुमा ल्याउने पनि उहाँ हुनुहुन्छ। उहाँ पास्टर भीम, उहाँले नै मलाई आत्मिक क्षेत्रमा हुर्काउनु भयो, डोर्याउनु भयो, अनि त्यसको फलस्वरूप पनि म यहाँ आज छु। अनि उमेरमा मेरो बाउ समान पनि हुनुहुन्छ, अनि कतिपय लिडरसिपको कुराहरू, धेरै कुराहरू मैले दाजुबाट सिक्ने मौका पाएको छु। दाजुलाई नजिकबाट दाजुसँग धेरै कामहरू गर्दाखेरि कतिपय लिडरसिप क्वालिटीहरू मैले दाजुबाट सिक्ने मौका पाएको छु र दाजुलाई यसरी हाम्रो बिचमा पाउन अनि हाम्रो बिचमा यसरी आजको वचन लिएर आउनु भएको छ। दाजुलाई पनि हामी स्वागत नगरिकन पक्कै सक्दैन। हामी ठुलो ताली बजाएर आजको वक्तालाई हामी स्वागत गर्नेछौँ। र विशेष अनि यसरी नै स्वागत गर्ने क्रममा हाम्रो बिचमा मेरो भुवन काका हुनुहुन्छ, बडा अनि बडी हुनुहुन्छ, परिवारभित्रै हुनुभए तापनि क्लिभल्यान्डवासी नहुनु भएको कारणले गर्दा अनि त्यसरी नै हाम्रोमा हजुरबा, मेरो कान्छा हजुरबा हस्त दियाली अनि हजुरआमा हुनुहुन्छ। त्यसरी नै हाम्रो बिचमा टाढो नजिकबाट जो जो आउनु भएको छ, विशेष गरी सामदान मण्डलीबाट सम्पूर्णलाई मेरो आफन्त अनि त्यहाँको मण्डली परिवारलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ यतिखेर। यसरी नै स्वागत गर्ने क्रममा हाम्रोमा जुममा पनि हुनुहुन्छ, धेरैजना आउनु भएको छ। हामीलाई म अलिकति टाढोबाट नजिक आउँदै जानु पर्यो। हाम्रोमा जयगाउँ इन्डियाबाट पास्टर रतन गजमेर हाम्रो बिचमा हुनुहुन्छ, मेरो फुपा, अनि उहाँलाई पनि हामी भिडियोमा देखिराखेका छौँ, हामी सबैले नै देखिराखेका छौँ। र फुपालाई हामी ठुलो ताली बजाएर यसरी हामी स्वागत गर्नेछौँ। त्यसरी नै हाम्रो बिचमा म फेरि इन्डियामै जान चाहेँ। हाम्रोमा पास्टर स्टोपेन राई दाजु हुनुहुन्छ। मैले उहाँको भिडियो अथवा उहाँको आइडी मैले देख्न सकिराखेको छैन। ए हस्, माफ गर्नुहोला, मेरोमा यहाँ टल्केको कारणले गर्दा, लाइटको कारणले गर्दा पछाडिको दुईटा देखिएको थिएन। हजुर दाईलाई पनि हाम्रो बिचमा यसरी यो सन्तप्त परिवारसँग, मण्डली परिवारसँग सहभागी भइदिनु भयो। यहाँलाई पनि हामी हृदयबाट इन्टरनेसनल फेलोसिप चर्चको तर्फबाट हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। स्वागत गर्ने क्रममा त्यसरी नै हाम्रो पास्टर टिका विश्व हाम्रो मामा हुनुहुन्छ सम्बन्धमा, हजुरबा पनि हुनुहुन्छ अर्को सम्बन्धमा। हजुरबा मैले नभन्नु पर्यो, उहाँलाई हेर्दा मभन्दा जवान देखिनुहुन्छ अनि उमेरमा हजुरबा भन्दा मामा नै भन्नुहोस् भनेर अनुरोध पनि गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा म मामालाई पनि हाम्रो आजको यो सान्त्वना परिवारमा म उहाँलाई स्वागत गर्न चाहन्छु। ताली बजाएर हामी स्वागत गर्नेछौँ। त्यसरी नै हाम्रो बिचमा पास्टर रवि विश्व, जो अस्ति फ्युनरलको डे बडो मजाले हाम्रो बिचमा फ्युनरललाई उहाँले सञ्चालन गरिदिनु भएको थियो अनि आएर निकै बेर हामीले टाइम पनि स्पेन्ड गर्न सक्यौँ बेलुकाभरिसम्म। र यसरी अहिले आजको यो अन्तिम सेवकाईमा पनि जुमबाट जोडिदिनु भएको लागि यहाँलाई पनि धेरै धन्यवाद छ र स्वागत पनि हामी गर्न चाहन्छौँ। त्यसरी नै स्वागत गर्ने क्रममा म पास्टर केडी भण्डारी दाई, जो हजुरआमाको केही समयको लागि सिन्सिनेटीमा रहँदा त्यहाँ स्थानीयवासी हुँदाखेरि पास्टर पनि हुनुहुन्थ्यो अनि दाईले नजिकबाट मेरो हजुरआमालाई चिन्नु भएको थियो। हाम्रो बिचमा वचन पनि उहाँले प्रचार गर्नुभयो विगत 2 दिन अगाडि अनि हामीलाई वचनबाट उत्साह दिइराख्नु भएको थियो। आज पनि जोडिनु भएको लागि यहाँलाई पनि हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। त्यसरी नै पल्लो छेउमा मैले बस्नु भएको कौशिला, पल्लो छेउमा स्यामबाट आइडी गरेर कौशिला भन्दै हुनुहुन्छ। मैले चाहिँ हजुरलाई राम्ररी देख्न सकेको छुइनँ टल्केको कारणले गर्दा। हजुरहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसरी नै कौशिला रसाइली कलमसबाट पनि जोइन हुनु भएको छ, हजुरलाई पनि हामी स्वागत गर्छौँ। त्यसरी नै प्रितम दियाली मेरो काका हुनुहुन्छ जो सिन्सिनेटीबाट, हजुरलाई पनि हामी स्वागत गर्छौँ। त्यसरी नै मोती विश्व हाम्रो फुपू हुनुहुन्छ, हजुरलाई पनि स्वागत गर्छौँ। मेरो भदै राकेश तिरुवालाई पनि हामी स्वागत गर्छौँ। सायद मैले कसैलाई स्वागत गर्न छोडिनँ होला। कोही दियाली फ्यामिली अफ ब्ल्याक लिग भन्नुभएको छ, सायद हाम्रो भीम काकाहरू, साइला हजुरबाहरू बस्नु भएको छ, देवी काकी बस्नु भएको छ, आइप्याडबाट को बस्नु भएको छ मैले नाम खुलाउन यहाँलाई चिन्न सकिनँ, तर हजुरहरू सबैलाई हामी एक समग्रमा ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, अब चाहिँ म धेरै भूमिका बाँधी राख्दिनँ। अब यो अबको हाम्रो मुख्य भागमा आएका छौँ। हजुरले आजको वचन ध्यानसँगले सुनिदिनु भएन भने सायद यो इसाईहरूले अथवा हामी परमेश्वरको जनहरूले पनि सङ्गति किन गर्छौँ, किन चाहिँ हामी यसरी भेला हुन्छौँ, यो सान्त्वना दिनलाई बाइबलले के भन्छ, वास्तवमा मृत्यु र जीवनको बारेमा के भन्छ, मृत्यु पछाडि के रहेछ त, शारीरिक मृत्यु पछाडि बाइबलले के भन्छ, कस्तो रहस्यहरू रहेछन् भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्न। र मेरो विशेष अनुरोध छ, अहिले तपाईँ यहाँ हुनुहुन्छ, म पटक पटक भन्ने गर्छु, you are here but you are not here. तपाईँ यहाँ हुनुहुन्छ तर तपाईँ यहाँ हुनुहुन्न। यो भनेको के हो भन्दा शारीरिक रूपमा तपाईँ यहाँ हुनुहुन्छ तर तपाईँको मन यहाँ छैन भने आज तपाईँ हामीलाई सान्त्वना दिन त आउनुभयो, फिजिकल्ली शारीरिक रूपमा उपस्थित हुनुभयो, तर तपाईँले यहाँबाट केही पनि फाइदा लिएर जान सक्नुहुन्न। र मेरो विशेष अनुरोध छ, यतिखेर तपाईँले तपाईँको ध्यान अनडिभाइडेड हार्ट, नबाँडिएको हृदय आजको वक्तालाई दिनु न म अनुरोध गर्न चाहन्छु।
अनि म धेरै भूमिका नबाँधिकन म पास्टर कर्ण दाजुलाई यहाँनिर अगाडि यो यस्तै बनिएको मञ्चमा भए पनि म स्वागत गर्न चाहन्छु।
जय मसीह। त्यो सधैँ नलाइरह नलाइरह एकपल्ट लगाएर त्यो यसो यसो भयो, सुनिँदो रहेछ, अप्ठ्यारो चाहिँ हुँदो रहेछ है। ल, धन्यवाद यो समयको लागि हाम्रो ज्वाइँलाई र साथै तपाईँहरू सबैलाई स्वागत छ परमेश्वरको वचन सुन्नको लागि। हामीले विगतदेखि नै अब यो एक हप्ता कति भइसक्यो होइन, मृत्युको बारेमा सुन्दा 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 बाइबलमा मृत्युको बारेमा लेखेको जति अस्ति सकिसकेको छ। अब मैले आज बोल्नु पर्दा फेरि दोहोऱ्याउनु कि जस्तो लागिरहेछ है, तर पनि त्यही दोहोऱ्याए पनि परमेश्वरको वचन चाहिँ प्रत्येक दिन हाम्रो लागि नयाँ प्रकारले प्रभु उहाँको वचनद्वारा बोल्न सक्नुहुन्छ। आमेन। र सरासरी जानु पर्दाखेरि चाहिँ इसाई जीवन पहिला पहिला कतिचोटि गीतहरू हामीले पनि बनाउँदाखेरि एउटा नयाँ जोसमा, एउटा भावनामा डुबेर है, नयाँ जोसमा बनाइयो। अनि कतिवटा गीतहरू अघि त्यो मरिजाने जीवन हाम्रो केही पनि छैन है भन्दाखेरि म अनि जवान जवानै हुँदाखेरि एकचोटि कम्पिटिसनमा जयगाउँमा नेपालको, पूर्व नेपालको प्रशंसा चर्चमा मैले कम्पिटिसन जितेको गीत हो मन जवान हुँदाखेरि, अहिले मृत्युमा गाइन्छ मरिजाने जीवन हाम्रो है। तर पनि नभयो, यो नराम्रो भएको छैन। अघि त्यो हाम्रो जीवन बगेको खोला हो, फर्केर आउँदैन। अब एउटा जोसमा बनाउनेले अब कुन विचारले बनाउनु भयो, तर एउटा यहाँनिर सट्टै वचनतिर जानुभन्दा अगाडि भन्न मन परेको कुरा के छ भने क्रिस्चियन जीवन चाहिँ हराएर जाने भाग होइन। सुन्नुहोस् है, तपाईँ र म येशूलाई विश्वास गरेका मानिसहरूले चाहिँ जीवन पाएका छौँ। त्यो जीवन चाहिँ यो संसारमा मात्र पर्याप्त छैन। त्यो जीवनको अर्थ नै यो शरीरले मृत्यु पाए पश्चात उता अनन्तको लागि जीवन जिउन पाएका हौँ। यो चाहिँ गड गिफ्ट हो है। यो चाहिँ इटर्नल लाइफ भनेको नि अनन्तको जीवन, अनन्त बिताउने शारीरिक जीवन संसारमा कोही पनि छैन भन्ने कुरो हामीलाई थाहा नै छ। र बगेको खोला फर्केर आउँदैन, हाम्रो जीवन पनि बगेपछि फर्केर आउँदैन भन्ने कुरो त्यस्तो साह्रो सन्तुष्टि हुने गरी मिल्छ जस्तो मलाई लाग्दैन। किनभने क्रिस्चियन जीवन चाहिँ एउटा अँध्यारो पाटो मात्र चाहिँ होइन। क्रिस्चियन जीवन त मृत्यु पारी चाहिँ अर्थ छ। यस कारणले गर्दाखेरि येशूलाई विश्वास गर्न संसारका जोसुकै मान्छेले पनि अनिवार्य छ। हामीले येशूलाई विश्वास गरेका छौँ, यसकारण हामी खुसी छौँ, आनन्दित छौँ, मृत्युलाई जानेका छौँ हामी मृत्यु के हो भनेर। र बाइबल धर्मशास्त्रमा उपदेशकको पुस्तक 3 अध्याय सबैलाई थाहा छ है। मान्छेहरूको जन्मिने समय छ अनि मर्ने समय छ। त्यो जन्मिने समय पुगेपछि कसैले रोकथाम गरेर त्यो हुनेवाला छैन र मृत्युको समय आइसकेपछि पनि कसैले रोकथाम गरेर त्यसलाई रोक्न सक्दैन। यो परमेश्वरले मानिसको निम्ति बनाउनु भएको एउटा प्राकृतिक नियम हो, यसलाई कसैले पनि रोक्न सकेकै छैन है। हामी अस्ति सुन्दै थियौँ त्यहाँनिर होइन, कतिजना बुद्धिजीवी मानिसहरू, कतिजना संसारमा क्षति कमाएका मानिसहरू, सम्पत्तिको शक्ति प्राप्त गरेकाहरू अनि सम्पूर्ण संसारले पनि साथ दिएर आफैले आफूलाई माथिल्लो तहमा विचार गरिरहेका मानिसहरू पनि उनीहरूले धेरै आफ्नै प्रयासले लामो समयसम्म बाँच्न प्रयत्न गरे, प्रयास गरे, तर पनि उनीहरू फेल खाए। अस्ति हामीले सुन्दै थियौँ पास्टर नर्बुले एउटा प्रचार गरेको, माइकल ज्याक्सन भन्नेले 150 वर्ष बाँच्छु भनेर एउटा मानवीय उसले प्रयास गरे, तर पनि ऊ फेल खाए। आफ्नो पर्सनल डक्टर उसले घरमा अनगन्ती राखेको, ऊ एकदम पैसा भएको व्यक्ति थिए, तर त्यस्तो 150 वर्ष बाँचेर म संसारलाई चकित बनाउँछु भन्ने व्यक्ति झन् 50 वर्षमै मरेछन्। हेर्नुहोस् है, मृत्युले चाहिँ को सानो को ठुलो, को बुढो को सानो, को धनी को शक्तिवाला भन्दैन है त। र सबै कुरोको समय छ हजुरआमाको। अब यो मृत्यु हुनभन्दा अगाडि अब लगभग पनि 60 कति वर्ष बाँच्नुभयो? 74। अब 75 74 वर्ष अगाडि हजुरआमा जन्मेको एउटा समय थियो, त्यो दिन थियो। उहाँ जन्मिनुभयो एउटा फ्यामिलीमा, बढ्दै आउनुभयो, उहाँले विवाह गर्नुभयो, छोराबरी नाता नतिना अहिले धेरै धेरै अनि उहाँ 70, 75, 74 वर्ष पुगेपछि उहाँको मर्ने समय आयो। र मलाई निश्चित थाहा छ, म पनि एक दिन मर्छु। तपाईँलाई निश्चित यो कुरो थाहा छ, यो कुरा यो एक दिन निश्चित मर्छु भनेर त्यो निश्चयता हामीले मनमा राख्नका लागि हामीले पिएचडी पनि गर्नु परेन, डक्टर पनि गर्नु परेन, मास्टर पनि गर्नु परेन, स्कुल जाइरहनु पर्दैन। एउटा मान्छेले जन्मेपछि कहिले केही पनि पढेकै छैन भने पनि एउटा कुरो चाहिँ थाहा पाउँछ उसले, त्यो कुरो के हो? एक दिन म मर्छु। हजुरआमा जस्तै एक दिन शरीरमा हामी मर्छौँ भन्ने कुरो थाहा छ। र यहाँनिर उपदेशक 7 अध्यायको म 2लाई पढ्छु है त। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा राखिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो है। मृत्यु चाहिँ सबै मानिसको भनेपछि यहाँनिर न त राजा, न त वैज्ञानिक, न त वैद्य, न त शिक्षित, न अशिक्षित, न त धनी मान्छे, न त गोठालो, न त शक्तिशाली, न त रोगी, न त स्वास्थ्य, कसैलाई पनि मृत्युले छोड्नेवाला छैन है। मलाई सबैभन्दा एउटा लागेको निष्पक्षता, सुन्नुहोस् है, मैले मेरो जीवनमा अनुभव गरेको सबैभन्दा निष्पक्ष, एउटा निष्पक्षता गर्ने एउटा वस्तु के हो भन्दाखेरि चाहिँ मृत्यु लाग्यो मलाई चाहिँ। क्या हो, मृत्युले चाहिँ पक्षपात कसैलाई नगर्दो रहेछ। मृत्युले चाहिँ हिरोलाई पनि नछोड्ने रहेछ, मृत्युले त हिरोइनलाई पनि नछोड्ने रहेछ, मृत्युले त अब शिक्षितलाई पनि नछोड्ने रहेछ, अशिक्षितलाई पनि नछोड्ने रहेछ मृत्युले है, गोठालालाई पनि नछोड्ने रहेछ, अह अह I don't want to die भन्नेलाई पनि नछोड्ने रहेछ मृत्युले त है। शक्तिशाली राजाहरूलाई छोडेन, कति अब संसारमा प्रख्यात कमाएका वैज्ञानिकहरूलाई छोडेको छैन मृत्युले है। र मलाई लागेको एउटा खुब मजाको कुरा चाहिँ के हो भने मृत्यु चाहिँ त्यस्तो कुरो रहेछ, उसले चाहिँ पक्षपात नगर्ने रहेछ। संसारमा सबै कुराको पक्षपात भन्ने कुरो छ, तर मृत्युले पक्षपात नगर्ने रहेछ। कतिखेर हो मृत्युले मान्छेलाई समाउँछ समाउँछ। र पहिलो यो मृत्यु अहिले हजुरआमाको शारीरिक मृत्यु परेर शोककुलमा रहेका परिवारलाई सबैभन्दा पहिलो सान्त्वना यो कुराले मिल्न पर्छ कि संसारभरि खोज्यो भनेदेखि मृत्यु नपरेको घर पाउँदैन। राजाको घरमा पनि मृत्यु परेको छ, गोठालाको घरमा पनि मृत्यु परेको छ, अनि जति नै धन सम्पत्ति भएका मानिसहरूको घरमा पनि मृत्यु परेको छ, र एउटा सर्वसाधारण देखिएको मानिसहरूको पनि मृत्यु परेको छ। र यही वचनले सबैभन्दा ठुलो आफैले आफैलाई यदि मानिसहरूले सान्त्वनाको शब्द बोल्दाखेरि नभइरहेको अवस्था छ, हामीले बुद्धि ज्ञानलाई पनि त्यो एउटा हदसम्म लान सकेनौँ भने पनि, तर आफैले आफूलाई, आफ्नो आत्माले आफ्नै आत्मालाई सान्त्वना दिने कुरा चाहिँ एउटा अध्ययन गरेर होइन है, धर्मशास्त्र अध्ययन गरेर होइन, तर आफैले आफूलाई कहाँबाट चाहिँ सान्त्वना लिने भन्दा यो चाहिँ एउटा ठाउँ छ कि मान्छे सबै मर्छन्, अनि हाम्रो परिवारमा परेको मृत्यु चाहिँ संसारमा कहीँ पनि नघटेको घटना होइन भनेर सान्त्वना अहिले यो शोककुल परिवारले सान्त्वना लिनुपर्ने ठाउँ चाहिँ यो हो, किनभने सबैको परिवारमा मृत्यु पर्छ। 2015मा मेरो आमा प्रभुमा सुत्नुभयो। यसरी हिजोको दिनमा को सुतिरहेको छ, हिजोको दिनमा को सुतिरहेको छ, दुई दिन अगाडि के अरे सिलगढीमा पास्टर यङ पास्टर सुत्नुभयो। एक दुई महिना अगाडि त्यहाँ एटलान्टामा यङ पास्टर यहाँमा सुत्नुभयो। अब काठमाडौँमा बाबु छोरा पास्टर 95 इयर्स पुगेको होइन, नेपालको एउटा ऐतिहासिक व्यक्ति, प्रभुको दास, उहाँ त 95 पुग्नु भएको छ, उहाँ बित्नुभयो। त्यो बितेको 1-5 दिन नभइकन छोरा यङ मान्छे 60 नपुगेको, अब ठुलो जनसङ्ख्या नेपालमा इतिहास कमाउने प्रभुको दासहरू मरेर जानुभयो। हेर्नुहोस् है त, सबैको घरमा मृत्यु परेको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ मृत्यु चाहिँ किन मेरो मात्रै पर्यो भनेर अति दुखित हुने काम छैन। पक्का पनि हो, एउटा कुराले हामीलाई अलिकति सताउँछ, त्यो चाहिँ क्षेत्र के हो भनेदेखि हिजो देखिरहेको ओछ्यानमा हजुरआमा देख्न पाइँदैन भोलिपल्ट जाँदाखेरि, किनभने त्यहाँ हुनुहुन्न। यी कुराहरू चाहिँ गम्भीर छन्। तपाईँलाई र मलाई यही कुराले अलिकति शरीरमा तनाव ल्याउँछ, दुःख ल्याउँछ, विचारहरू ल्याउँछ। तर हामीले अब त्यत्तिकै शोकित भएर बस्नु पर्दैन, किनभने एक दिन म पनि मर्छु। सबै मर्दा रहेछन् संसारमा, सबैको परिवारमा पर्छ, एकैचोटि मात्रै नपरेको कोही कोही बेला एकैचोटि पर्न सक्छ। त्यो कुराले सान्त्वना आउनुपर्छ। र अर्को कुरा चाहिँ के पाउँछौँ भनेदेखि मृत्यु चाहिँ यस्तो कुरा हो, अब मृत्यु शारीरिक मृत्यु नभइकन मानिस चाहिँ अर्को संसारमा प्रवेश गर्न सक्दैन। शारीरिक मृत्यु चाहिँ एउटा अनन्तको संसारमा प्रवेश गर्ने एउटा डोर हो है, इन्ट्रेन्स डोर भन्छ नि है। त्यो चाहिँ एउटा मृत्यु चाहिँ एउटा ढोका हो, त्यो मृत्यु अर्को संसारमा प्रवेश गर्छ मानिसहरू। याद गर्नुपर्छ तपाईँले मैले है। यो संसार चाहिँ जतिसुकै क्षति कमाएका मानिसहरूको लागि पनि क्षणभरको। मान्छे कति बाँच्न सक्छ? 100 वर्ष बाँच्न सक्ला, है, 120 वर्ष बाँच्न सक्ला। अहिले त यसमा 120 वर्ष पुग्ने मान्छे सहित पाउँदैनौँ तपाईँले र मैले, र सबै मरिन्छ। र अब अरू धर्मशास्त्रले के भन्छ म जान्दिनँ, तर बाइबल धर्मशास्त्रले चाहिँ एउटा कुरो भन्छ, मानिस चाहिँ यो संसारबाट मरेपछि अर्को संसारमा प्रवेश गर्छ। र बाइबल धर्मशास्त्रले यो पनि भन्दैन फेरि अब मानिस जन्मे अब एकचोटि मरेपछि फेरि 84 जुनी उसले चाहिँ यो रूपहरू फेर्छ भने बाइबल धर्मशास्त्रमा छैन। यो म बाइबल धर्मशास्त्रको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ छैन। तर यो मान्छेको जीवन चाहिँ संसारमा one time gift of God भन्छ क्या, एकचोटि मात्रै परमेश्वरले संसारमा मानिसलाई वरदान, एउटा उपहार स्वरूप जीवन दिनुभएको। यस कारणले गर्दाखेरि त्यही उपहार स्वरूप जीवन दिने परमेश्वरको इच्छामा उहाँलाई महिमा गरेर एउटा मानिस चाहिँ संसारमा बाँच्नुपर्छ। हालेलुया, बाँच्नुपर्छ। किनभने बाइबल धर्मशास्त्रमा लेखेको छ, यो हामीलाई दिएको मानिसको यो प्रतिरूप स्वरूप चाहिँ परमेश्वरले उहाँको प्रतिरूप उहाँको स्वरूपमा मानिसलाई बनाउनु भयो। बडो आनन्दको कुरा हो प्रियहरू, बडो आनन्दको कुरा। परमेश्वरले अरू प्राणीहरूलाई उहाँको शक्तिशाली बाणीद्वारा बनाउनु भयो भनेदेखि मानिसलाई चाहिँ आफ्नै प्रतिरूप आफ्नै स्वरूपमा माया गरेर एउटा चेतनशील प्राणी बनाउनु भयो। यसकारण मानिसले गर्नुपर्ने कर्तव्य के हो भनेदेखि आफूलाई बनाउनु हुने मालिकको उपासना गरेर यो पृथ्वीमा जीवन बिताउनु हो। यो मानिस जन्मेको अर्थमा पहिलो कुरा यही पर्छ प्रियहरू, सबै मानिसहरूले त्यसरी जीवन बिताउनु पर्छ, परमेश्वरलाई महिमा हुने। र मृत्यु चाहिँ एउटा अनन्तको ढोकामा प्रवेश गर्ने द्वार हो। मेरो आमाले भन्नुहुन्थ्यो हामी सानो हुँदाखेरि चाहिँ एकजना साधु बा हुनुहुन्थ्यो अरे उता गोपिनीतिर, अनि ती साधु बाले भन्नुहुन्थ्यो अरे, अरे जिन्दगी भनेको के हो र, खाइसार कि लाइसार मरेपछि लम्पासार सकिएको नि भन्नुहुन्थ्यो अरे। ती साधु बाको कुरा बाइबलसँग मिलेन अलि है, आदर गर्नुपर्छ उहाँलाई। तर बाइबलले चाहिँ हिब्रूको पुस्तक 9:27 पदमा के भन्छ भनेदेखि चाहिँ एकचोटि मान्छे मर्नलाई निश्चित छ, जो पनि मरेपछि खतम हुँदैन, मरेपछि मान्छे उम्किनेवाला छैन। यो चाहिँ चुनौतीपूर्ण कुरा हो आज मानिसको लागि, यो चाहिँ चुनौतीपूर्ण हो आज इसाईको लागि पनि प्रियहरू। यो चाहिँ एकदमै एकदमै चुनौतीपूर्ण कुरा हो। मरेर पनि धर पाउनेवाला छैन। हामीले मरेपछि सकिएको नि भनेर धर दिएको छैन बाइबलले, तर मरेपछि मानिस इन्साफमा भएर मात्रै त्यो अनन्तको संसारमा प्रवेश गर्नुपर्छ। र बाइबल धर्मशास्त्रले बताएअनुसार अनन्तको संसार दुईटा छ भनेर यसलाई एकदमै एकदमै सजिलो भाषामा, सबैले बुझ्ने भाषामा भन्ने पनि स्वर्ग भनिएको छ, एउटा नर्क भनिएको छ। त्यो दुईटै राज्य अनन्तको राज्य हो। मानिस चाहिँ यो शारीरिक मृत्यु पाएपछि त्यो मृत्युको द्वारबाट छिरेपछि इन्साफमा मान्छे खडा हुनुपर्छ। इन्साफ गरिएपछि उसले संसारमा हुँदाखेरि अब कुन चाहिँ अनन्तकालको चाहिँ उसले चाहिँ एउटा संसारमा हुँदा बाटो अप्नायो, त्यो बाटो अनुसार ऊ अब एउटा अनन्तको संसारमा प्रवेश गर्छ, कि त स्वर्गको अनन्त कि त नर्कको अनन्त। यो चाहिँ कडा कुरा हो, तर हामीले जान्नुपर्ने कुरा, मान्छेले पाउनुपर्ने कुरा, मान्छेको लागि ठुलो सन्देश चाहिँ के हो भनेदेखि चाहिँ हामी मरेर धर पाइँदैन। बाइबलले चाहिँ हामीलाई चाहिँ इन्साफमा भएर जानुपर्छ भनेको छ। मलाई यतिखेर एउटा कुराको याद आउँछ, एकजना पास्टरले ठुलो कालिम्पोङको पास्टरले मैले ठुलो स्टेजमा सुसमाचार प्रचार गर्दा भनेको एउटा स्टुडेन्ट र टिचरको प्रश्न उत्तर मलाई यतिखेर जहिले पनि भन्न मनपर्छ। त्यो चाहिँ मैले सुनेको कुरा, त्यो चाहिँ के हो भनेदेखि एकजना अति राम्रो त्यो स्टुडेन्ट थियो अरे, उसले अब क्लास 10 पास गरिसकेपछि अब कलेज जानु पर्यो नि, मैले यहाँ अब मेरै पाराले भन्छु है त। अनि अब ती स्टुडेन्टले पास गरेपछि, नानी तिमी त अब एकदम ब्रिलियन्ट छौ, तिमी त एकदमै राम्रो छौ, अब तिमी अब क्लास 10 पढिसक्यो, तिमी के गर्छौ? अब म कलेज जान्छु नि सर। तिमीले त कलेज पनि पढ्न सक्छौ। त्यसपछि म अझै अझै अब एक दुईवटा अब डिग्रीहरू हासिल गर्छु, त्यो पनि सक्छौ, तिमी चाहिँ राम्रो खालको स्टुडेन्ट छौ है त। त्यसपछि त अब पढिसक्छु, अनि त्यसपछि त म जब गर्छु सर। जब पनि तिमीले राम्रो पाउँछौ। अब त्यसपछि भन्न छोड्दैन नि सर। त्यसपछि के गर्छु जब गरेपछि? जब गरेपछि त पैसाहरू पनि आउँछ सर, मैले घर जाम गर्नु पर्ला है। तिमीले राम्रो बुहारी पनि पाउँछौ, किनभने तिमी राम्रो स्टुडेन्ट छौ, तिमीसँग पढा लेखा हुन्छ। घरजाम गरेपछि त्यसपछि यसो सोचेर के हुन्छ र सर, अब घरजाम गरेपछि छोराछोरी हुन्छ, छोराछोरी तिम्रो हुन्छ। त्यसपछि सर त त्यसपछि हुन छोड्दैन। त्यसपछि के हुन्छ? त्यसपछि त छोराछोरी बढ्छ नि सर। ल भनौँ न त, छोराछोरी बढेपछि त म पनि बुढो हुन्छु नि त सर। छोराछोरी बढेपछि नाता नदिन होला धेरैजना होइन, त्यसपछि म बुढो हुन्छु। तिमी बुढो हुन्छ अवश्य, किनभने मान्छे सधैँ नि बालक रहिरहँदैन, सधैँ जवान पनि रहिरहँदैन, मान्छे बुढो हुन्छ। अब त्यसपछि सर त त्यसपछि भन्न छोड्दैन नि त। मलाई त मजा लाग्यो कि यो कुरा चाहिँ। त्यसपछि के हुन्छ? बुढो भएपछि त बुढो भइबस्दिनँ सर, मर्छु नि म, एक दिन मर्छु। त्यो पनि तिमीलाई ठिकै भन्यौ।
अब भन त नानी त्यसपछि। अनि ती स्टुडेन्ट छक्क भएर, अरे सर अब मर्छुसम्म पुगिसक्यो त, त्यसपछि पनि छ र? सुन्नुहोस् है, त्यसपछि पनि छ र? त्यसपछि पनि छ र त भनेको त बाबु, मानिस मरेपछि पनि इन्साफ छ। परमप्रभु परमेश्वरले मानिसको लागि इन्साफ राख्नु भएको छ। त्यो इन्साफमा खडा हुनुपर्छ। त्यो इन्साफमा खडा भएपछि अनि मानिस चाहिँ मरेपछि दुईटा अनन्तको संसारमा जानुपर्छ। तिमीले संसारमा छँदाखेरि त्यो इन्साफमा खडा हुँदा तिमीले चाहिँ शान्ति, आनन्द, कहिले पनि दुःख नहुने, कहिले पनि कसैले पक्षपात नगर्ने, कसैले औडो नठडाउने संसार, आनन्द, आनन्द, शान्ति र आनन्दको चाहिँ एउटा संसारमा तिमी अब अनन्तको लागि बिताउन चाहन्छौ भने पृथ्वीमा हुँदै त्यो इन्साफको लागि पृथ्वीमा हुँदै तिमीले बाटो अप्नाउनु पर्छ। त्यो बाटो चाहिँ के हो त सर? येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हो, मद्वारा बाहेक अरू कोहीद्वारा पनि स्वर्ग जान चाहिँ सक्दैन। उहाँले भन्नुभयो, स्वर्ग पुर्याउने, अनन्तको राज्यमा पुर्याउने एउटै मात्रै सत्य बाटो, सत्य एउटै मात्र हुन्छ प्रियहरू। मान्छेले आफ्नो बुद्धि ज्ञान, विभिन्न शास्त्र, विभिन्न अध्ययन, विभिन्न अहिलेको टेक्नोलोजी लगाएर विभिन्न मान्छेले संसारको जतिसुकै कुरा प्राप्त गरे पनि, तर येशू परमेश्वरको वचनले भनेको छ, बाटो, सत्य र जीवन चाहिँ म नै हो। बाटो एउटा मात्रै छ, अनन्त आनन्द र शान्ति त्यो स्वर्ग राज्यमा पुर्याउने त्यो बाटो चाहिँ म हो, अनि त्यो चाहिँ अनन्त जीवन हो, त्यो जीवन पनि म हो भनेर येशू ख्रीष्टले त्यसरी भन्नुभयो है त। अनि ती के भन्छ स्टुडेन्ट छक्कै परेर, ओहो मरेपछि इन्साफ त रहेछ है भनेर भन्छन् प्रियहरू। अब यहाँनिर अर्को कुरा, एकजना व्यक्तिले यसरी भनेका छन् उपदेशको पुस्तकमा यहाँ 7:1 पदमा है, असल नाउँ अति सुगन्धित अस्तर भन्दा अझ असल छ र मृत्युको दिन जन्मदिन भन्दा अझ उत्तम छ। कस्तो अनौठो कुरा छ यहाँनिर, मलाई लागेको एकदम अनौठो। मृत्युको दिन चाहिँ जन्मदिन भन्दा उत्तम छ अरे। तपाईँलाई पच्छ यो कुराले? मलाई पच्दैन। यो दुईटा कुरा छ, एउटा मलाई एकदमै अप्ठ्यारो सुन्ने बित्तिकै अप्ठ्यारो लाग्ने, तर त्यसलाई खोज्दाखेरि चाहिँ साह्रै आनन्द आउने कुरा दुईटा छ बाइबलमा। एउटा कुरा गुड फ्राइडे है, एउटा कुरा यो पद, मृत्युको दिन चाहिँ जन्मदिनभन्दा असल छ अरे। कति अनौठो कुरा छ। अब गुड फ्राइडे, हामीले गुड फ्राइडे धेरै एकदमै उत्सव मनाएको कुराहरू पाएका छौँ यो ठाउँहरूमा, मैले पनि सुनेको गुड फ्राइडे। अनि गुड फ्राइडेमा मान्छेहरू नाच्छन्, गाउँछन्, भोज लगाउँछन्, आफन्त बोलाउँछन्, सेलिब्रेसन गर्छन्। तर वास्तवमा what is Good Friday भनेर खोज्यो भने त गुड फ्राइडेको अर्थ त त्यो दिन त के भएको भन्दा एकजना व्यक्तिलाई क्रुसमा मारेको भयो। सुन्नुहोस् त, एकजना व्यक्तिले क्रुसमा मर्दै गरेको दिन गुड फ्राइडे हुन्छ। गुड भनेको असल, फ्राइडे भनेको शुक्रबार हो। हेर्नुहोस् है मेरो अनुवादमा, सो असल शुक्रबार। एकजना मान्छे, त्यो पनि सर्वसाधारण मान्छे हुनुहुन्न थियो उहाँ, अचम्म तरिको मान्छे, स्वर्गको कुरा बोलिदिने, अनन्तको जीवन बोलिदिने, तपाईँको मनको कुरा जानिदिने, तपाईँलाई स्वर्ग लान आउनु भएको ईश्वर भएर पनि मानिस भएर मानिसको रूप धारण गरेर पृथ्वीमा आउनु भएको व्यक्ति सबैले जानिसकेका थिए, सबै मान्छेहरूले उहाँलाई पछ्याएका थिए, उहाँले आश्चर्य कर्म गर्नुहुन्थ्यो। आश्चर्य कर्म पनि मान्छेले गर्न नसक्ने कुरा हो, एउटा परमेश्वर ईश्वरले मात्रै गर्न सक्ने कुरा उहाँले गरेर देखाउनु भयो। पृथ्वीमा हुँदाखेरि अन्धाले देखे, लङ्गडो हिँडे, मरेको लासलाई 4 दिन भएको गाडेको ठाउँबाट बिउताउने त्यस्तो अचम्मको काम गर्ने है व्यक्तिलाई मानिसहरूले विरोध गरेर क्रुसमा टाँगे। अनि त्यो टाँगेको दिन चाहिँ गुड फ्राइडे मानिलिन्छ संसारमा। अब के भएर गुड भयो त भन्दाखेरि हामीले यसको एन्सर, किनभने उहाँ संसारमा भएका सबै पापी मानिसहरूको पापको मूल्य चुकाउन आउनु भएको प्रभु हुनुहुन्थ्यो र त्यो पापको मूल्य चाहिँ मानिसले गरेको कुनै पनि प्रयास, मानिसले गरेको कुनै पनि बलिदान, मानिसले गरेको कुनै पनि धर्म र कर्म, दान दक्षिणाले चाहिँ त्यो उद्धार प्राप्त नहुने भएको कारण आज परमेश्वरले नि मानिसको त्यो अनन्तको लागि आज त्यो उद्धार दिनलाई मूल्य चुकाउन आउनु भएर बगाउनु भएको रगत थियो त्यो शुक्रबार, यस कारण गुड फ्राइडे भएको भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ मृत्युको दिन चाहिँ जन्मदिनभन्दा उत्तम छ भनेर लेख्ने लेखकको भनाइ के हो त? अब दुईटा कुरा हामी फाइन्ड आउट गरौँ। अर्को ठाउँमा पावलले पनि के भनेका छन् भनेदेखि चाहिँ मेरो लागि जिउनु हो भने ख्रिस्ट हो, तर मर्नु लाभ हो भनेका छन्। यो दुईटा कुरा, एउटाले उत्तम, मृत्युको दिन उत्तम भनेका छन्, पावलले मेरो लागि मर्नु लाभ हो भनेर, लाभ उत्तम। हेर्नुहोस् न कस्तो मर्नु लाभ हुन्छ। यहाँनिर अहिले हाम्रो हजुरआमा मर्नु भएको छ, यो परिवारलाई लाभ भएको छ, हामी आफन्तलाई लाभ भएको छ है। यङ यङ अब मानिसहरू मर्छन्, हाम्रो कोही कोही बेला जवान छोरा जवान छोरीहरू मरेर गएका छन्, लाभ हो, उत्तम हो होइन। तर के भएर त्यस्तो भयो त भन्दा दुईटा कुरा पाउँछ। एउटा कुरा त मर्दाखेरि सरासरी सर्वसाधारण कुरो के हो भनेदेखि संसार चाहिँ विचित्र छ। संसारमा जतिसुकै दुःख गरे पनि दुःख कष्ट छ, मान्छे जतिसुकै शिक्षित हुनलाई पनि दुःख कष्टै छ, अशिक्षित हुनलाई पनि दुःख कष्टै छ है। अब तपाईँ इन्जिनियर बन्नु पनि सजिलो छ? सजिलो छैन नि। तपाईँले यतातिर आँखा पढ्नु पर्यो, अहिले इन्जिनियर गर्ने यतातिर आँखा पारेर सजिलो त छैन नि, होइन? अब दुःख पाएर बसेको पनि सजिलो छ, कतिबाट पुग्दैन। यो दुःखको संसार एउटा मृत्युले दुःखको संसारबाट उसलाई छुटकारा पायो एक। तर दोस्रो कुरा उत्तम र मेरो लागि लाभ हुने कुरा चाहिँ अब जसले संसारको जीवनमा, संसारको जीवन टुङ्गिँदाखेरि उसले स्वर्गको लागि, अनन्तताको लागि संसारमा छँदै उसले एउटा शान्ति आनन्दको अनन्तता संसारमा छँदै त्यो बाटो अप्नाएको छ कि त्यो व्यक्तिको लागि मृत्युको दिन उत्तम र मर्नु लाभ हो। हालेलुया। अब यहाँनिर एउटा चुनौती कुरा के छ क्रिस्चियनहरूलाई भनेदेखि यसो हुँदाखेरि चाहिँ हामीले क्रिस्टमा विश्वास गरेर, क्रिस्टमा राखेको विश्वासले, येशू क्रिस्टमा राखेको विश्वासले मानिसहरूलाई अनन्तको जीवन दिएको छ। र त्यो विश्वास जब येशू क्रिस्टमा हामीले जुन दिन प्रभु र मेरो जीवनको प्रभु र मुक्तिदाता हो भनेर हामीले ग्रहण गर्छौँ, त्यो दिन हामी बाँचिसकेका हुन्छौँ। बाइबल धर्मशास्त्रले भन्छ, तिम्रो जीवन चाहिँ मेरो वचन सुनेर तिमीले चाहिँ अब येशूलाई ग्रहण गरेको कारणले गर्दा तिम्रो चाहिँ मृत्युबाट जीवनमा सरेको छ भनेर बाइबल धर्मशास्त्रले बताएको छ, हाम्रो जीवनमा सरेको छ। तर अब येशूलाई विश्वास गरेर मात्रै प्राप्त छैन। यहाँ चाहिँ एउटा चुनौतीपूर्ण के पूर्ण कुरा के पाइन्छन् क्रिस्चियनहरूमा भने चाहिँ अब विश्वास गरेपछि चाहिँ हामीले ख्रिस्ट येशूको जीवन, ख्रिस्ट येशूको इच्छा अनुसारको जीवन हामीले अन्तिम सास फेरिन्जेल चाहिँ हामीले जिउनुपर्छ उहाँको इच्छामा। यो पावल जसले चाहिँ मेरो लागि मर्नु लाभ हो भने उसको अरू भनाइ हेर्ने पनि गलातीको पुस्तक 2:20 हेर्ने भनेदेखि अब उपरान्त जिउने म होइन, अब उपरान्त जिउने म होइन, तर म क्रिस्टमा जिउने छु। अब यहाँदेखि उसो सम्पूर्ण येशू क्रिस्टको इच्छामा यो जीवन जिउने छ भनेर भन्ने व्यक्तिले नै भनेका छन् कि यदि बाँचेँ भने, बाँचिरहन्छु भने मैले ख्रिस्टको निम्ति बाँच्नुपर्छ, उहाँको इच्छामा बाँच्नुपर्छ। यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो क्रिस्चियन लाइफमा, एउटा ठुलो चुनौती हो क्रिस्चियन लाइफमा। म उहाँको निम्ति बाँच्न पर्छ, तर मरिहाल्यो भने अब उहाँको निम्ति बाँच्ने मान्छे मरेपछि लाभ अनन्त जीवन पाउँछ भनेर चाहिँ उसले भनेका छन्। यसकारण यो एउटा ठुलो चुनौतीको कुरा हो है त। अब अर्को यो परिवारलाई सान्त्वनाको कुरा गर्दा म एउटा पद पढेर अन्त गर्न चाहन्छु है त। सबैले पढेकै पद पहिलो थिस्सलुनीकी है त, 4:13 म पढ्छु है। ल, तर भाइयो, सुति गएकाहरूका लागि विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र क्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लग्नेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना दियो। आमेन। अब यहाँनिर यो परिवारलाई सान्त्वना, हामी सबैलाई पनि कुनै दिन हाम्रो परिवारमा मृत्यु पर्ने सान्त्वना के हो भन्दाखेरि चाहिँ आशा नभएकोहरू जस्तो हामी चाहिँ साह्रै चिन्तित हुनु पर्दैन, आशा नहुने जस्तो मानिसहरू जस्तो शोक गर्नु पर्दैन भनेर यहाँ भनेको छ। किनभनेदेखि अहिले हामीले हजुरआमालाई वास्तवमा बाइबलले हामीलाई दिलाएको परमेश्वर वचनको विश्वास र त्यो निश्चयता आधारमा भन्यो भनेदेखि हामी के पाउँछौँ भनेदेखि चाहिँ हजुरआमालाई हामीले गुड बाई भनेको छैनौँ, गुड नाइट मात्रै हो। गुड बाई होइन, गुड नाइट। गुड नाइट भनेको कतिखेर भन्छ? बेलुका नानीहरू सुत्ने बेला मेरो पनि नाति छ एउटा, त्यो सुतेपछि निदाउने ओके नानी गुड नाइट भन्छु। अनि बिहानै के हुन्छ, ऊ उठ्छ गुड मर्निङ। हजुरआमालाई हामीले गुड नाइट मात्रै भनेको हुन्छौँ, किनभने हाम्रो भेट्ने आशा छ एक दिन। हामीले त्यही बाटो हामीलाई यस हजुरआमाले राम्रो विश्वास गर्नुभएको छ, किनभने हामीसँग सङ्गति गरेको, हामीले उहाँहरूलाई प्रभुमा डोर्याएको हो है। राम्रो विश्वास गर्नुभयो, उहाँले राम्रो विश्वास गर्नुभयो, राम्रो विश्वासी भएर उहाँको शरीर मृत्यु भयो भनेदेखि अवश्य उहाँ परमेश्वरको हातमा हुनुहुन्छ। आमेन। र अर्को कुरा यहाँ भन्नुपर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ हामीले उहाँलाई गुमाएका छैनौँ, हामीले गुमाएको होइन। कोही कोही बेला हामीले गुमायौँ गुमायौँ त कहाँ गुमाएको हो त? यहाँ बाइबलले त सुति गएकाहरूको लागि भनेको छ, मरेको लागि भनेको छैन है। सुति गएको, सुत्नु भएको अर्थ लागेको छ।
सुत्नु भएको कुरा गरेका छन् पावलले। मेरो आमा च्यानमा सुत्नु भएको छ शरीरमा, उहाँको आत्मा परमेश्वरको हातमा छ, उहाँको शरीर एउटा सुतिगएको सरह बाइबलले बताउँछ। सुतिगएको मान्छेहरू त उठ्छ नि त बिहान, एकछिनमा भरि उठ्न सक्छ। यस कारणले हामीसँग आशा छ। अनि अर्को कुरा, त्यो आशा एक दिन हामी भेट्नेछौँ अरे। हालेलुया। एक दिन हामी भेट्नेछौँ। अनि त्यो भेटघाट चाहिँ हाम्रो कतिखेर हुन्छ भने अचम्मै लाग्छ मलाई त, साह्रै शान्ति, साह्रै आनन्दको कुरा बाइबलले यो खण्डमा बताउँछ कि त्यो भेटघाट हुँदाखेरि चाहिँ हामीभन्दा पहिला उहाँहरू पो जानुहुन्छ अरे प्रभुको साथमा त्यो शरीर उठेर। हालेलुया। अनि त्यसपछि त हामी अरे अहिले नै हामी यहाँ बस्दा बस्दै येशू ख्रीष्टको आगमन भयो भनेदेखि पहिला हजुरआमा जानुहुन्छ, अर्थ त्यो, अनि हामी फेरि जानेछौँ, भेट्नेछौँ। हेर्नुहोस् त, अनि त्यहाँबाट उता के हुन्छ, हाम्रो अनन्त अनन्त परमेश्वरको साथमा हुनेछौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो हजुरआमालाई चाहिँ गुड नाइट होइन, तर गुड बाई, गुड बाई होइन, गुड नाइट मात्रै भनेका छौँ। अब फेरि ह्याप्पी मर्निङ आउँछ। भेटघाटको दिन चाहिँ बिहान एउटा के भन्छ, एकदम फ्रेस मर्निङ, त्यतिखेर हामी हजुरआमासँग भेट्नेछौँ। किनभनेदेखि क्रिस्चियनहरू चाहिँ हामी मृत्यु पर्खिनेहरू होइनौँ। येशूलाई विश्वास गरेको मान्छेहरू मृत्यु पर्खिने होइनौँ। पापको ज्याला मृत्यु हो भनेर बाइबलले बताएको छ। त्यो मृत्युको अर्थ चाहिँ अनन्त अनन्तको संसारमा जाने कुरा बताएको, पापले ल्याएको इनाम। तर येशूलाई विश्वास गरेपछि हाम्रो सबै जन्मसिद्ध पाप जसले तपाईँको मेरो आत्मालाई चाहिँ अनन्त अनन्त दण्ड दिन लान्थ्यो भने त्यो अधर्म र पाप चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले क्षमा भयो। आमेन। सबैले आमेन भन्नुहोस् त। आमेन। क्षमा भयो। यस कारणले गर्दा पाप क्षमा भएकाहरू चाहिँ स्वर्गको राज्यमा जानेछन्। यस कारणले गर्दा हामी इसाईहरू त्यो अनन्तको मृत्यु पर्खिनेहरू होइनौँ, हामी आगमन पर्खिनेहरू हौँ। हालेलुया। आगमन, प्रभु येशू लिन आउनुहुन्छ, त्यो आगमन पर्खिनेहरू हौँ। त्यो आगमन आउँदाखेरि हजुरआमा अगाडि जानुहुन्छ, हामी त्यतिखेरसम्म बाँचिरह्यो भने हामी पनि गएर हजुरआमालाई भेट्नेछौँ। यसै कारण यो परिवारलाई यी शब्दहरूले, यो बाइबलको खण्डहरूले त्यो सान्त्वना मिल्न पर्छ कि हजुरआमालाई उहाँहरूले गुमाउनु भएको छैन र हामीले पनि गुमाएका छैनौँ। एक दिन हजुरआमासँग हामी भेट्नेछौँ, प्रभुको अगाडि उहाँको आराधना गर्दै, उहाँको प्रशंसा र महिमाको गीत गाउँदै अति आनन्दित भएर अनन्त अनन्त हामी त्यो स्वर्ग राज्यमा प्रभुको अगाडि रमाउनेछौँ। आमेन। आउनुहोस् प्रार्थना। धन्यवाद छ प्यारो परमेश्वर, तपाईँलाई महिमा होस्। यतिखेर हामीले तपाईँको वचनबाट यो शोकाकुल परिवारलाई र हामी सबैको लागि एउटा शिक्षा, तपाईँको वचनको शक्ति सामर्थ्यलाई हामीले सुनेका छौँ। आज सुनेको कुराहरू हृदयमा राखेर हामीले पालन गर्न सकौँ। हे प्रभु, तपाईँको वचनले नै हामीलाई काटछाट गर्छ, निर्माण गर्छ, हाम्रो आँसु पुछिदिनेछ, भित्र लागेको दुःख, भित्र हृदयमा लागेको चोटहरू निको पार्छ। प्यारो परमेश्वर, तपाईँ स्वयं परमेश्वर वचन हुनुभएको कारण यो शोकाकुल परिवारमा पनि प्रभु सम्पूर्णको हृदयलाई तपाईँले निको पार्नुहोस् प्रभु, सान्त्वना दिनुहोस्। महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। यो समयमा फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु।
हुन्छ, आदरणीय पास्टर कर्ण दाजुलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई बडो सरल हिसाबमा हामीले बुझ्ने तरिकाले रहस्यको कुरालाई हाम्रो बिचमा प्रस्तुत गर्नुभयो। भनाइ छ, खाइसार कि लाइसार, मरेपछि लम्पासर। लम्पासर मात्रै होइन रहेछ अन्त्य, तर त्यहाँभन्दा उता चाहिँ झन् अनन्तताको कुरा रहेछ, अनन्त अनन्त नरक या अनन्त अनन्त स्वर्ग। अनि त्यसको परिणामहरू पनि हामीले हेऱ्यौँ, होइन? र विशेष गरी पास्टर दाजुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ हृदयबाट, हाम्रो बिचमा यसरी परमेश्वरको वचनबाट यो सन्तप्त परिवारलाई आएर हामीलाई उत्साह दिनुभएको छ। र मेरो भूमिकालाई पनि यतिमा राख्दै अब म अलिकति अगाडि बढी नै हाल्छु। हाम्रोमा समय तोकिएको त 2 बजेसम्म हो, तर हाम्रो सङ्गति 1 बजेसम्म सक्ने भनेर हामीले 12 बजेसम्म सक्ने भनेर भनेका छौँ। हामीले ढिलो थालेको कारणले गर्दाखेरि 20 मिनट ढिलो थालेका थियौँ। 12:20सम्म हाम्रो समय हो। र हाम्रोमा दुईटा स्वागतको कार्यक्रम छ। हाम्रो बिचमा भर्खरै मात्र आउनुभएको छ हाम्रो समाजबाट, कतिपय सेवाको कामहरू गरिराख्नु भएको छ। हाम्रो बिचमा नेपाली स्टोर, ठ्याक्कै स्टोरको नाम चाहिँ मैले भुलेँ, माफ गर्नुहोला। हाम्रोमा काशी अधिकारी हुनुहुन्छ। त्यस सँगसँगै हाम्रोमा एकजना भाइ हुनुहुन्छ प्रकाश बानिया, सानो हुनुहुन्छ तर उहाँ चाहिँ रियल इस्टेट बिजनेस पनि गर्नुहुन्छ। समाजमा विभिन्न क्षेत्रबाट हाम्रै नेपालीहरूलाई, विशेष गरी नेपाली भाषै बोल्ने व्यक्ति भएको कारणले गर्दा सहज पनि छ घरको किन्ने प्रक्रियाहरू। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। धन्यवाद छ आइदिनु भएको लागि। Thank you so much. त्यसरी नै भर्खरै जजना बिबिचमा आइदिनु भयो, मैले सबैको नाम भन्न यहाँबाट सकिनँ।
मैले यहाँबाट काका अरू परिवारहरू, हाम्रोमा मामा पनि हुनुहुन्छ, कान्छा मामा, अनि सबैजना जतिजना हाम्रोमा यदु हजुरबा पनि हुनुहुन्छ, इन्द्र हजुरबा पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँनिर। यहाँहरू सबैलाई पनि हामी समग्र रूपमा पुनः एकपटक हामी स्वागत गर्नेछौँ। र अब चाहिँ हामी अन्ततिर आइसकेका छौँ। हामीलाई थाहा छ, हामी यतिखेर सायद हजुरआमासँग म जतिको नजिक मैले त्यो एउटा रेक्टर भए, ज्वरो नाप्ने एउटा स्केल भए जस्तै कति आएछ शरीरमा तापक्रम, कति चाहिँ ज्वरो आयो त भनेर नाप्ने भए सायद मलाई नाप्न मन थियो। हजुरआमाले मलाई कति माया गर्नुहुन्थ्यो अनि मैले हजुरआमालाई कति माया गर्थेँ। अनि हजुरआमालाई हामी सबैले उहाँको सुपुत्रहरूले, छोरीहरूले, छोराहरूले, देवरहरूले, नाता नातिनीहरूले हामी उत्तिकै माया गऱ्यौँ र हजुरआमाले पनि उत्तिकै माया सबैलाई गर्नुभयो। अनि हाम्रो बिचमा उहाँ हुनुहुन्न, शरीरमा त हामीले उहाँलाई छुट्याएका छौँ। अनि अघि पास्टर दाजुले भने जस्तै घरमा उहाँको कोठाभित्र पस्दा सायद हामीले उहाँलाई नदेख्दा नरमाइलो लाग्छ। त्यस्तै बुढी मान्छे देख्दाखेरि हजुरआमाको याद आउला, आमाको याद आउन सक्छ। कसैले हजुरआमा जस्तै पोटुका बाँधेको देख्यो भने हजुरआमाको याद आउन सक्छ, आमाको याद आउन सक्छ। तर संसार यस्तै रहेछ। अनि एउटै कुरा जसले हामीलाई पक्षपात गरेन, जुन चाहिँ मृत्यु। हुनसक्छ जन्मिनको लागि मानिसहरू धनी घरानामा जन्मेलान्, राजाको घरानामा जन्मेलान्, तर अन्तमा जाने चाहिँ माटोमै हो। तर शरीर माटोमा मिले तापनि त्यो नै हाम्रो अन्त रहेन रहेछ। त्यहाँभन्दा पछाडि पनि अनन्तको जीवन छ अनि रोजाइ हाम्रो बिचमा अहिले नै छ भन्ने कुरा पनि हामीले सुनिसकेका छौँ। र विशेष गरी यो केही दिन हजुरआमा हाम्रो बिचमा हुनुहुन्न। अनि हजुरआमा नहुँदाखेरि मैले पनि, म जवानै भएको कारणले गर्दा अहिले रनिङ अर्ली थर्टिसमा छु, 30को दशकको सुरु सुरुमै छु भनौँ। अनि मलाई लाग्छ म अथवा मभन्दा मुनिका एजहरूलाई कस्तो लाग्ला भने मेरो मृत्यु अहिले छैन, म त आधा उमेर मात्रै बाँच्दैछु, अझै मैले गर्नुपर्ने धेरै लाग्छ। मैले विगतमा पनि धेरै कुराहरूमा प्रतिस्पर्धा, धेरै कुराहरूमा चाहिँ ऱ्यापअप हुन्छ नि, आफैले यो कुरा हासिलै गर्नुपर्छ लिस्ट बनाएर मैले चाहिँ 50 वर्षमा यति गर्नुपर्छ, 60 वर्ष पुग्दा यो गरिसक्नुपर्छ, 70 वर्ष हुँदा यो कुरा हासिल भइसक्नुपर्छ भनेर लिस्ट नै बनाइसकेर दौडिराखेको मान्छे हजुरआमाको मृत्युले एकैचोटि ब्रेक लगाइदियो। अनि मलाई पनि सोच्न बाध्य बनायो कि मेरो पनि मृत्यु या अहिले छ या भरे छ, मैले आफैलाई तयारी गर्नुपर्छ, मेरो जीवनलाई मैले प्रेम गर्नुपर्छ। अनि मेरो जीवनलाई मैले प्रेम गरेको खातिर अब म मेरो शारीरिक मृत्यु भए पछाडिको कस्तो हुन्छ मेरो जीवन, त्यो बारेमा पनि सोच्नुपर्छ। मलाई निकै सोचमग्न बनायो। अनि फेसबुकमा आज मात्रै हाम्रो दिलु लोहार अहिले यहाँ हुनुहुन्छ, उहाँले अघि बिहान मात्रै एउटा फेसबुकमा लेखेको स्ट्याटस बडो मजा लाग्यो। उहाँले लेख्नु भएको थियो, सहरमा मृत्यु हुन्छ एउटा घरमा, अर्को घरले पार्टी मनाइराखेको हुन्छ, चिनजान छैन। गाउँमा एउटा घरमा शोक पर्छ, पुरै गाउँ नै शोक मनाइराखेका हुन्छन्। सायद कसैले भन्नुभएको थियो, उहाँको आफ्नै भनाइ थियो, बडो तितो सत्य हो यो। अनि वास्तवमा हामीले यहाँनिर शोकाकुल मनाइराख्दाखेरि हामीले एकचोटि सोचौँ होइन, हाम्रो जीवन आज या भोलि मानेको पातमा रहेको पानी चाहिँ ढलपल गरिराखेको छ, कतिखेर पोखिने हो थाहा छैन। अनि पोखिँदाखेरि यो जीवन कहाँ जान्छ, यसको अन्त्य कसरी हुन्छ, यो प्रश्नहरू छोडेर सायद आजको वक्ता हाम्रो बिचबाट बिदा हुनुभएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हजुरआमाले प्रभुलाई विश्वास गर्नुभएको कारणले गर्दा, प्रभु येशूलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको कारणले गर्दा हजुरआमा सुत्नु भएको छ। हामीले गुड नाइट मात्र भनेका छौँ, उहाँ भोलि बिहान उठ्नुहुन्छ। त्यो आगमनको दिनसम्म हामीले पर्खन पर्नेछ। यही वचनबाट मण्डली र हामी सबैलाई सान्त्वना मिलेको छ भन्ने हामीलाई लागेको छ। अब चाहिँ धेरै भूमिका नबाँधिकन हामी अन्ततिर आइसकेका छौँ। मसँग केही सूचनाहरू छन्। हाम्रो बिचमा खाना तयारी गरिएको छ, दुःख सुख जे जस्तो छ। हजुरले यहाँबाट लाइन लागेर दाहिनेपट्टिबाट लाइन लागेर अनि हजुरले नै आफै इष्टले आफैले के के खानुहुन्छ, के के खानुहुन्न, के कुरा मनपर्छ, बनिएका जे जति छन् हजुरले लिन सक्नुहुन्छ, लिइदिनु होला अनुरोध छ। अनि लिइसके पछाडि यतापट्टिबाट अन्तमा आइसके पछाडि आफ्नो सिटमा बसिदिनु होला। हाम्रो लागि टेबलको व्यवस्था भएन, त्यसको लागि माफी चाहन्छु, ठाउँ सानो छ। अनि यो भेला पनि निकै बावजुदको बात हामीले गरिराखेका छौँ। दुईचोटि तिनचोटि त हामीले पुलिसको सामना गर्नु पर्यो, छिमेकीहरूले कम्प्लेन गर्नुभएछ। अघि बिहान एक दुईवटा छिमेकीसँग निकै चाम्रै कुराकानी गर्नुपर्ने भयो, अनि त्यो स्थगित गरेका छौँ। त्यसले गर्दाखेरि हामीले टेबल अनि अरू विभिन्न कुराहरू गर्न सकेनौँ। त्यसको लागि चाहिँ असहज परिस्थिति भएकोमा हामी माफी चाहन्छौँ। विशेष गरी सूचना त्यति नै छ। अनि यसरी विशेष गरी आफ्नो समय छुट्याएर विभिन्न व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भएको छ हामीलाई सान्त्वना दिनको लागि। हजुरआमालाई, यो अब्राहमलाई अथवा जियासलाई अथवा केशरलाई अथवा उहाँको छोराहरूलाई अथवा जुनै पनि हिसाबबाट माया गरेर यहाँ आइदिनु भएको लागि, आफ्नो समय हाम्रो बिचमा बिताउनु भएको लागि हामी यहाँलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ सूचना यति नै छ। र विशेष गरी अर्को सूचना पनि भनिहालौँ, मेरो साइला काकाले चाहिँ उहाँले हिन्दू परम्परा अनुसार नै हजुरआमाको जति पनि गर्नुपर्ने कुरा गरिराख्नु भएको छ। हामीले आज अन्त गर्दैछौँ। साइला काकाले चाहिँ आउने बुधबार आजकै हप्ता अन्त गर्दै हुनुहुन्छ। 4 बजीदेखि 5 बजीसम्म जतिखेर पनि त्यहाँनिर हामी आउने दिनहरूमा सायद फेसबुकमा अपडेट गर्नेछौँ एड्रेसहरू। यदि तपाईँको समय भयो भने पनि त्यहाँ पनि गएर सान्त्वना, त्यहाँ पनि गएर उत्साह दिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। धर्मले पक्कै पनि दुखाइलाई रोक्दैन। हामी इसाई या बुद्धिस्ट या किराँत या जुनै पनि धर्म किन नमानौँ, दुखाइ एउटै हो। शरीरमा हजुरआमा वा आमा नै गुमाउनु परेको छ। अनि यतिखेर तपाईँको उपस्थितिले दुई शब्दले सायद पक्कै पनि उहाँलाई पनि त्यो लागेको घाउमा मलम पक्कै त्यसले काम गर्नेछ। र अब चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ र यहाँबाट हामी खानाहरू लिइसके पछाडि विसर्जन हुनेछौँ। केही समय हामी बसेर हामीसँग गफ गर्न पनि सक्नुहुन्छ। आजको दिनभरिको समय हामी यहीँ नै रहनेछौँ। हामी परिवार चाहिँ, त्यसले गर्दा तपाईँको व्यस्तता छ भने समयअनुसार मिलाएर हामीलाई भेट्न सक्नुहुन्छ। र अब चाहिँ हामी अन्तिम प्रार्थना गर्नेछौँ। र मैले यहाँनिर देखिराखेको छु, अब यहाँबाट हुन्छ या हुँदैन? हुन्छ, पास्टर केडी दाइले के भन्न खोज्नु भएको जस्तो लाग्यो?
यहाँहरू सम्पूर्णमा मेरो जय मसीह, यो बिहानी गुड मर्निङ।
हुन्छ, मेरोमा आएको कारणले गर्दा एकैछिन होल्डमा मैले राखेँ। गगनलाई म यहाँ टिभीमा अडियो फाल्नको लागि अनुरोध गर्छु। गगन, can you transfer the audio to TV?
आवाज आएन, यताको आवाज आएन?
हजुर, आयो अब दाइ, हजुर।
हुन्छ, फेरि पनि यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। मैले यहाँहरूलाई हिजो अस्ति पनि भनेको हुँ, फेरि पनि म थोरै दोहोऱ्याउन चाहेँ।
Speaker mode.
उहाँमा जसको आज हामी अन्तिम अन्त्येष्टिको यो सबै कुरालाई समापन गरिसके पछाडि आज स्मृति सेवालाई पनि सम्पन्न गर्दै आजदेखि उता हामी उहाँसँग स्मरणमा मात्रै राखेर उहाँलाई सबै कुराबाट हामीले परमेश्वरमा जिम्मा दिइसकेको कुरालाई हामीले प्रस्ट्याइरहेका छौँ। र म विशेष गरी हामी सम्पूर्ण अहिलेसम्म रहेका छौँ, उहाँहरूको दियाली फ्यामिलीको मा परेको यो पीडासँगै हामी पनि पीडामा छौँ। म आमासँग हामीले सँगै सङ्गति गऱ्यौँ सिन्सिनेटी ओहायोमा। उहाँ आमा साह्रै नै नम्र हुनुहुन्थ्यो अनि उहाँ एकदम सबैसँग झुकेर कुराकानी गर्नुहुन्थ्यो। अनि म उहाँको आफ्नै घरमा पनि क्लिभल्यान्ड पनि गएर केही समय बसेको छु, हजुरआमासँग गफ गफ गरेको छु। बडा मिठो मिठो कथा भन्नुहुन्थ्यो, कहाँ कहाँको कुराहरू गर्नुहुन्थ्यो। म को हो को हो, म भण्डारी, उहाँ दिहाली, तर उहाँले मलाई छोरो जस्तै गरी पुकार्नुहुन्थ्यो अनि आफ्नै छोरालाई चाहिँ नम्रतामा कुरा गर्नुहुन्थ्यो, मलाई खुसी लाग्थ्यो। अनि उहाँ सिन्सिनेटीबाट एकदम साह्रै भएर हस्पिटलमा राखे पछाडि उहाँहरूको परिवारले क्लिभल्यान्डमा ठुलो हस्पिटल छ, हामी उता लान्छौँ भने पछाडि उहाँ लगिए पछाडि हामी सबैले प्रार्थना गऱ्यौँ र हस्पिटलले पनि बहुत ठुलो मद्दत गरेर उहाँले चङ्गाई प्राप्त गरेर मण्डलीमा जान थाल्नु भएको थियो। फेरि पनि प्रभुको इच्छा उहाँले पुरा गर्नुभयो। आमालाई परमेश्वरले आफ्नो ठाउँमा उठाइ लानुभयो। आमा, अब यो शरीर वृद्ध भयो, यो संसारमा अडिन गाह्रो छ, अब आएकै ठिक हुन्छ भनेर प्रभुले उठाइ लानुभयो। किनकि जिउनु ख्रीष्ट, मर्नु लाभ, अघि पास्टर बाबुले पनि भन्दै हुनुहुन्थ्यो। यसै अन्तर्गत एउटा रुवाईलाई उठाएर म अन्त्य गर्छु मेरो कुरालाई। शोचनीय छ कुरो, कतै उत्सव छ, कतै शोकमा। शोचनीय छ कुरो, कतै उत्सव छ, कतै शोकमा। छन् कोही महलमा त कोही झुपडी र भोकमा। छन् कोही महलमा त कोही झुपडी र भोकमा। हाँसो र रोदनसँगै अँध्यारो र उज्यालोको भेट। हाँसो र रोदनसँगै अँध्यारो र उज्यालोको भेट। संसारबाट भटाभट जाँदैछन् स्वर्गीय कोखमा। शोचनीय छ कुरो, कतै उत्सव छ, कतै शोकमा छन्, कोही महलमा त कोही झुपडी र भोकमा। यस्तै खालको अवस्था भए तापनि, चाहे झुपडीमा रहौँ, चाहे महलमा रहौँ, हामी सबैलाई अघि पास्टर बाबुले भने जस्तो कसैलाई भेदभाव छैन। एक दिन न एक दिन परमेश्वरले आफ्नो राज्यमा हामीलाई यस संसारबाट, परिवारबाट बियोग्याएर उहाँको राज्यमा लानुहुन्छ र हामी सबैजना उहाँ आमा परमेश्वरसँग हुनुहुन्छ भन्ने कुरालाई ठहर गर्दै, विश्वास गर्दै एक दिन हामी आमालाई भेट्नेछौँ भन्दै म मेरो कुरालाई यहाँ अन्त गर्छु। धन्यवाद अब्राहम भाइ, मलाई यो समय दिनुभयो, यसको लागि धन्यवाद दिँदै बिदा लिन्छु। जय मसीह।
हुन्छ, पास्टर केडी दाजुलाई धेरै धन्यवाद छ। यहाँको घनिष्ठता, हजुरआमालाई नजिकबाट चिन्नुहुन्छ अनि यहाँले दुई शब्द मेरो हजुरआमाको बारेमा बोलिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। कसैले आफ्नो केही शब्द जुममा जोडिराख्नु भएको छ, जसले हजुरआमालाई चिन्नुहुन्छ अथवा परिवारलाई के भन्न चाहनुहुन्छ भने हजुरले 30 सेकेन्डको समयलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी अन्त्यतिर छौँ, तर जोडिदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ। र यदि हजुरहरूसँग केही शुभकामना अथवा यो सान्त्वनाका शब्दहरू छन्, इन्करेजमेन्ट, उत्साहका चाहिँ शब्दहरू छन् भने हजुरले यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ। हुन्छ, मौनता नै स्वीकृति भनौँ अथवा नो भनौँ अहिलेलाई। अनि हुन्छ, हाम्रो बिचमा इन्डियाबाट पास्टर स्टिफेन राई दाजु हुनुहुन्छ। हामीलाई सम्झेर माया गरेर यसरी मध्यरात भएको छ इन्डियामा, अनि त्यसको बावजुद पनि हामीसँग जोडिनु भएको छ। यो समय म हजुरलाई दिन्छु, हजुरले अन्तिम प्रार्थना गरिदिनुहोस् हाम्रो लागि, बनिएको खानाको लागि पनि र परिवारको लागि पनि हजुरले प्रार्थना गरिदिनुहोस् न।
सबैलाई जय मसीह, नमस्कार। सुन्दै हुनुहुन्छ?
हजुर।
मेरो नेटवर्क ओके, सुन्दै हुनुहुन्छ? ओके, हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको अनुग्रह अनि कृपा हामी हरेकको जीवनमा प्रशस्त रहेको छ। धन्यवाद दिन्छु विशेष आज यो शोकित परिवारको लागि तपाईँ प्रभुले आजको दिनसम्म सम्हाल्नुभयो परमेश्वर पिता। र आज हामीले सुन्यौँ वचनद्वारा र यो कतिवटा कुराहरूबाट तपाईँ प्रभुको छोराछोरीहरूबाट कि तपाईँले आफ्नो छोरीलाई आजको दिनमा आफ्नो घरमा बोलाइसक्नु भएको छ र यो समयमा आफ्नो छोरी तपाईँको उपस्थितिमा गइसकेको छ। हामी उहाँको जीवनको लागि धन्यवाद दिन्छौँ अनि हामी सेलिब्रेट गर्छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ विशेष शोकित परिवारको साथमा तपाईँ प्रभु भइदिनु भएको छ। अझ पनि तपाईँ प्रभुले मलमपट्टि तपाईँ प्रभुले गर्नुहोस् र त्यो चोटहरूमा तपाईँ प्रभुले निको पार्नुहोस् परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ जतिजना आज जुममा अनि प्रत्यक्ष रूपमा, फिजिकल रूपमा उहाँ हुनुहुन्छ पिता परमेश्वर, सबैलाई तपाईँ प्रभुले ल्याउनु भयो, धन्यवाद दिन्छौँ। र हामीलाई पनि यसरी जोडिएर यस सभामा सहभागी हुनको लागि सहायता मद्दत गर्नुभयो, धन्यवाद दिन्छौँ। र विशेष सम्पूर्ण परिवारलाई तपाईँ प्रभुको हातमा, मण्डलीलाई तपाईँ प्रभुको हातमा, भाइ अब्राहम उहाँको परिवारलाई तपाईँ प्रभुको हातमा र उहाँको जति पनि एक्सटेन्डेड फ्यामिली छ पिता परमेश्वर, सबैको साथमा तपाईँ प्रभु रहिदिनुहोस् परमेश्वर पिता। धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आफ्नो उपस्थिति आज हाम्रो बिचमा दिनुभयो पिता परमेश्वर। सुरुदेखि आखिरीसम्म तपाईँले सहायता अनि मद्दत गर्नुभएको लागि धन्यवाद। हामी प्रार्थना गर्छौँ र आजको दिनमा यहाँ भोजन जो तयारी भएको छ त्यसको लागि पनि हामी प्रार्थना गर्छौँ। तपाईँले छुदिनुहोस्, शुद्ध अनि पवित्र गर्नुहोस् र जसले यसलाई लिन्छ, सेवन गर्छ परमेश्वर पिता, त्यसबाट पनि तपाईँ प्रभुको नै महिमा भएका होस्। र अल समयहरू हामी तपाईँ प्रभुको हातमा समर्पण गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, पास्टर दाजुलाई धेरै धेरै धन्यवाद छ प्रार्थनाको लागि र जुममा जोडिनु भएको सम्पूर्णलाई पुनः एकपटक धन्यवाद छ। हस्, जय मसीह। हुन्छ, मण्डली परिवार सबैलाई, यहाँहरू सबैलाई जय मसीह, प्रणाम, नमस्ते। गगन।